नमस्ते सबैलाई। आजको भिडियोमा हामी दैनिक जीवनमा उपयोगी जान्ने पर्ने जापानी भाषाका वाक्यहरू प्रस्तुत गर्नेछौँ। यदि तपाईँ जापानी भाषा सिक्न चाहनुहुन्छ भने यी वाक्यहरूले तपाईलाई जापानी भाषा बोल्न र बुझ्न महत्त्वपूर्ण भूमिका खेल्नेछन्। भिडियो पुरा हेर्नुहोस्, किनभने अन्त्यसम्म तपाईका लागि विशेष टिप्स र अभ्यासहरू दिँदै जानेछु। अब सुरु गरौँ। सुरुमा छ, तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इमा दोकोनी इमास्का भनेर चाहिँ भन्नुपर्छ। इमा दोकोनी इमास्का भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इमा दोकोनी इमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के यो फिल्म मनोरञ्जनात्मक छ भनेर चाहिँ सोध्नु पर्यो। के यो फिल्म चाहिँ मनोरञ्जनात्मक छ भनेर भन्नु पर्यो भने कोनो एइगा वा ओमोसिरै देसका भनेर चाहिँ भन्न सकिन्छ। कोनो एइगा वा ओमोसिरै देसका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, के यो फिल्म मनोरञ्जनात्मक छ भनेर प्रश्न गर्नु पर्यो भने कोनो एइगा वा ओमोसिरै देसका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के तपाईँले बिहानको खाना खाइसक्नुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईँले बिहानको खाना खाइसक्नुभयो भनेर प्रश्न गर्नु पर्यो भने आशा गुहान हो मौ ताबेमासिताका भनेर चाहिँ भन्नुपर्छ। आशा गुहान हो मौ ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। है, फेरि एकचोटि सुन्नुहोस्, एकदम सजिलो छ। के तपाईँले बिहानको खाना खाइसक्नुभयो भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ आशा गुहान हो मौ ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया थप खाना दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया थप खाना दिनुहोस् भन्नका लागि चाहिँ ओकावारी हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। एकदम सजिलो छ, ओकावारी हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कृपया थप खाना दिनुहोस् भन्नका लागि चाहिँ के भन्ने रहेछ त? ओकावारी हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, मलाई जाडो लागेको छ भनेर चाहिँ भन्नु पर्यो। मलाई जाडो लागेको छ भन्नका लागि चाहिँ वातासिवा सामैदेश भनेर चाहिँ भन्नुपर्छ। वातासिवा सामैदेश भनेर चाहिँ भन्नु पर्यो। है, मलाई जाडो लागेको छ भन्नका लागि वातासिवा सामैदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, यो समय शान्त छ होइन त भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो समय शान्त छ होइन त भनेर प्रश्न गर्नको लागि चाहिँ कोनो जिकान वा सिजुका देस्ने भनेर चाहिँ भन्नु पर्यो। कोनो जिकान वा सिजुका देस्ने भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? यो समय शान्त छ होइन त भनेर चाहिँ प्रश्न गरेको हो। कोनो जिकान वा सिजुका देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के म यहाँ बस्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म यहाँ बस्न सक्छु भनेर प्रश्न गर्नको लागि के भन्ने रहेछ त? कोकोनी स्वात्तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। कोकोनी स्वात्तेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, के म यहाँ बस्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने कोकोनी स्वात्तेमो यी देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। अर्को छ, रेल कति बजे आउँछ भनेर चाहिँ सोध्नु पर्यो। रेल कति बजे आउँछ भनेर सोध्नु पर्यो भने देन्स्या वा नान्जिनी किमास्का भनेर चाहिँ भन्नुपर्छ। देन्स्या वा नान्जिनी किमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? एकदम सजिलो छ, देन्स्या वा नान्जिनी किमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, के म केही मद्दत गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। है, कसैलाई चाहिँ के म केही मद्दत गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने नानीका ओतेचुदाई देखिमास्का भनेर चाहिँ भन्नुपर्छ। नानीका ओतेचुदाई देखिमास्का भनेर चाहिँ भन्नु पर्यो। है, एकदम सजिलो छ। फेरि एकचोटि सुन्नुहोस्, के म केही मद्दत गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने नानीका ओतेचुदाई देखिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, के यो ताजा हो भनेर चाहिँ सोध्नु पर्यो। के यो ताजा हो भनेर प्रश्न गर्नु पर्यो भने कोरेवा सिन्सेन्ना देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेवा सिन्सेन्ना देशका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, कोरेवा सिन्सेन्ना देशका भनेर चाहिँ भन्नुपर्छ। के यो ताजा हो भनेर प्रश्न गर्नको लागि के भन्ने रहेछ त? कोरेवा सिन्सेन्ना देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, नजिक कुनै पार्क छ भनेर चाहिँ सोध्नु पर्यो। नजिक कुनै पार्क छ भनेर प्रश्न गर्नु पर्यो भने चिकाकुनी कौयेनवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। चिकाकुनी कौयेनवा आरिमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको नजिक कुनै पार्क छ भनेर चाहिँ सोधेको हो। अर्को छ, के म यहाँ सुत्न सक्छु भनेर चाहिँ भन्नु पर्यो। के म यहाँ सुत्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने कोकोदे नेतेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। कोकोदे नेतेमो यी देशका भनेर चाहिँ प्रश्न गर्न सकियो। यो भनेको एकदम सजिलो छ।
है। के म यहाँ सुत्न सक्छु भन्नको लागि चाहिँ कोकोदे नेतेमो इ देशका भनेर चाहिँ भन्नु पर्यो। कोकोदे नेतेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म किताब पढ्दैछु भनेर चाहिँ भन्नु पर्यो। म किताब पढ्दैछु भन्नको लागि चाहिँ वतासिवा होन हो योन्देइमास भनेर चाहिँ भन्नुपर्छ। वतासिवा होन हो योन्देइमास भनेर चाहिँ भन्नु पर्यो है। एकदम सजिलो छ, एकचोटि फेरि सुन्नुहोस् है त। म किताब पढ्दैछु भन्नको लागि के भन्नु पर्यो त? वतासिवा होन हो योन्देइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के यो बस स्टेसनतिर जान्छ भनेर चाहिँ सोध्नु पर्यो। के यो बस स्टेसनतिर जान्छ भनेर प्रश्न गर्नु पर्यो भने कोनो बासुवा एकिनी इकिमासका भनेर चाहिँ भन्नु पर्यो। कोनो बासुवा एकिनी इकिमासका भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्, यो भनेको के यो बस स्टेसनतिर जान्छ भनेर चाहिँ प्रश्न गरेको हो। के यो बस स्टेसनतिर जान्छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनो बासुवा एकिनी इकिमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, आज धेरै रमाइलो छ भनेर चाहिँ भन्नु पर्यो। आज धेरै रमाइलो छ भनेर भन्नु पर्यो भने केउवा तोतेमो तानोसी इदेश भनेर चाहिँ भन्नुपर्छ। केउवा तोतेमो तानोसी इदेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? आज धेरै रमाइलो छ भनेर चाहिँ भनेको हो। केउवा तोतेमो तानोसी इदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, के म यो देखाउन सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म यो देखाउन सक्छु भनेर प्रश्न गर्नु पर्यो भने कोरेओ मिसेतेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेओ मिसेतेमो इ देशका भनेर चाहिँ भन्नु पर्यो है त। यो भनेको के म यो देखाउन सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। कोरेओ मिसेतेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यो कोठा धेरै तातो छ भनेर चाहिँ भन्नु पर्यो। यो कोठा धेरै तातो छ भन्नु पर्यो भने कोनो हेयावा तोतेमो आचुई देश भनेर चाहिँ भन्नुपर्छ। कोनो हेयावा तोतेमो आचुई देश भनेर चाहिँ भन्नु पर्यो है त। यो भनेको के हो त? यो कोठा चाहिँ धेरै तातो छ भनेर चाहिँ भनेको हो है। यो कोठा चाहिँ धेरै तातो छ भनेर चाहिँ भनेको हो। कोनो हेयावा तोतेमो आचुई देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, नजिक कुनै सुपरमार्केट छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। नजिक कुनै सुपरमार्केट छ भनेर प्रश्न गर्नु पर्यो भने चिखाकुनी सुपावा आरिमासका भनेर चाहिँ भन्नुपर्छ। चिखाकुनी सुपावा आरिमासका भनेर चाहिँ भन्नु पर्यो है त। एकचोटि फेरि सुन्नुहोस्, नजिक कुनै सुपरमार्केट छ भनेर सोध्नु पर्यो भने चाहिँ चिखाकुनी सुपावा आरिमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म प्रत्येक दिन जापानी भाषा सिक्छु भनेर चाहिँ भन्नु पर्यो। म प्रत्येक दिन जापानी भाषा सिक्छु भन्नु पर्यो भने माइनिची निहोन्गो बेन्क्योसिमास भनेर चाहिँ भन्नुपर्छ। माइनिची निहोन्गो बेन्क्योसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? म प्रत्येक दिन चाहिँ जापानी भाषा सिक्छु भनेर चाहिँ भनेको हो। म प्रत्येक दिन जापानी भाषा सिक्छु भनेर चाहिँ भनेको हो। अर्को छ, कृपया छिटो बताउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया छिटो बताउनुहोस् भन्नका लागि चाहिँ हायाकु ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। हायाकु ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है त। यो भनेको के हो त? कृपया छिटो बताउनुहोस् भनेर चाहिँ भनेको हो। हायाकु ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के तपाईँ मलाई अलिकति मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईँ मलाई अलिकति मद्दत गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने च्योत्तो तेचुदात्ते मोराइमासका भनेर चाहिँ भन्न सकिन्छ। च्योत्तो तेचुदात्ते मोराइमासका भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? के मलाई अलिकति मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ आग्रह गरेको है, प्रश्न गरेको हो। च्योत्तो तेचुदात्ते मोराइमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मैले गाडीको चाबी हराएँ भनेर चाहिँ भन्नु पर्यो। मैले गाडीको चाबी हराएँ भन्नु पर्यो भने चाहिँ कुरुमानो खागियो नाकुसिमासिता भनेर चाहिँ भन्नुपर्छ। कुरुमानो खागियो नाकुसिमासिता भनेर चाहिँ भन्नु पर्यो। एकदम सजिलो छ। यो भनेको चाहिँ मैले गाडीको चाबी हराएँ भनेर चाहिँ भनेको हो। कुरुमानो खागियो नाकुसिमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यो लुगा राम्रो देखिन्छ होइन त भनेर चाहिँ प्रश्न गर्नु पर्यो। कन्फर्म गर्नको लागि चाहिँ के कसरी भन्ने त है, यो लुगा राम्रो देखिन्छ होइन त भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ कोनो फुकुवा किरै देस्ने भनेर चाहिँ भन्न सकिन्छ। कोनो फुकुवा किरै देस्ने भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? यो लुगा राम्रो देखिन्छ होइन त भनेर चाहिँ प्रश्न गरेको हो। कोनो फुकुवा किरै देस्ने भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, म तुरुन्तै फर्किन्छु भनेर चाहिँ भन्नु पर्यो। म तुरुन्तै फर्किन्छु भन्नु पर्यो भने सुगुनी मोदोमास भनेर चाहिँ भन्नुपर्छ। सुगुनी मोदोमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म तुरुन्तै फर्किन्छु भनेर चाहिँ भनेको हो। सुगुनी मोदोमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अहिले म व्यस्त छु भनेर चाहिँ भन्नु पर्यो। अहिले म व्यस्त छु भन्नु पर्यो भने इमावा इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। इमावा इसोगासी देश भनेर चाहिँ भन्नु पर्यो है त। यो भनेको अहिले म व्यस्त छु भनेर चाहिँ भनेको हो। इमावा इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ स्वादिलो खाना कहाँ पाइन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। स्वादिलो खाना चाहिँ कहाँ पाइन्छ भनेर प्रश्न गर्नु पर्यो भने ओइसी ताबे मोनो वा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। ओइसी ताबे मोनो वा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? स्वादिलो खाना कहाँ पाइन्छ भनेर चाहिँ प्रश्न गरेको हो। ओइसी ताबे मोनो वा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म विमान कहाँ चढ्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। म विमान कहाँ चढ्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने दोकोदे हिकौकी हो नोरिमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे हिकौकी हो नोरिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म विमान कहाँ चढ्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। दोकोदे हिकौकी हो नोरिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के म यहाँ प्रश्न सोध्न सक्छु भनेर चाहिँ भन्नु पर्यो। के म यहाँ प्रश्न सोध्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ कोकोदे सिचुमोन सितेमो इई देशका भनेर चाहिँ भन्नुपर्छ। कोकोदे सिचुमोन सितेमो इई देशका भनेर चाहिँ भन्नु पर्यो है त। यो भनेको चाहिँ के म यहाँ प्रश्न सोध्न सक्छु भनेर चाहिँ भनेको हो है त। के म यहाँ प्रश्न सोध्न सक्छु भनेर चाहिँ भनेको हो। कोकोदे सिचुमोन सितेमो इई देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म आफ्नो परिचय दिन चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। म आफ्नो परिचय दिन चाहन्छु भन्नु पर्यो भने वातासी वा जिकुसोखाई हो सिताई देश भनेर चाहिँ भन्नुपर्छ। वातासी वा जिकेसोखाई हो सिताई देश भनेर चाहिँ भन्नु पर्यो है त। यो भनेको के हो त? म आफ्नो परिचय दिन चाहन्छु भनेर चाहिँ भनेको हो। वातासी वा जिकेसोखाई हो सिताई देश भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। तपाईलाई यी जापानी वाक्यहरू कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यदि तपाईलाई यो सामग्री उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाईलाई अर्को भिडियोमा अझ उपयोगी जापानी भाषाका सामग्रीका साथ भेट्नेछु। धन्यवाद।